सौर्यमण्डल सम्बन्धी जीके क्विज भिडियोमा सबैलाई स्वागत छ। यो भिडियो अन्त्यसम्म हेरी आफ्नो ज्ञानको दायरा बढाउनुहोला। पहिलो प्रश्न रहेको छ, पृथ्वीको बहिनी कुन ग्रहलाई भनिन्छ? अप्सन ए शुक्र ग्रह, अप्सन बी बृहस्पति, अप्सन सी शनि र अप्सन डी अरुण। यसको सही उत्तर हो शुक्र ग्रह। शुक्र ग्रहलाई पृथ्वीको बहिनी ग्रह भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, असफल ग्रहको उपनामले चिनिने ग्रह कुन हो? Option A Arun, option B Shani, option C Varun र अप्सन डी बृहस्पति। यसको सही उत्तर रहेको छ अरुण। असफल ग्रह भनेर अरुण ग्रहलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, विशाल रातो धब्बाको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन ए बृहस्पति, अप्सन बी शनि, अप्सन सी अरुण र अप्सन डी वरुण। यसको सही उत्तर हो बृहस्पति। विशाल रातो धब्बाको ग्रह भनेर बृहस्पति ग्रहलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, बिहानको तारा कुन ग्रहलाई भनिन्छ? अप्सन ए शुक्र, अप्सन बी बुध, अप्सन सी शनि र अप्सन डी अरुण। यसको सही उत्तर हो शुक्र। बिहानको तारा भनेर शुक्र ग्रहलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, वायुमण्डल नभएको ग्रह कुन हो? अप्सन ए बुध ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी मङ्गल ग्रह र अप्सन डी बृहस्पति ग्रह। यसको सही उत्तर हो बुध ग्रह। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, सजीव ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन ए पृथ्वी ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी शुक्र ग्रह र अप्सन डी शनि ग्रह। यसको सही उत्तर हो पृथ्वी। सजीव ग्रह भनेर पृथ्वीलाई भनिन्छ। अर्को प्रश्न रहेको छ, वाटर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन ए पृथ्वी ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी शनि ग्रह र अप्सन डी वरुण ग्रह। यसको सही उत्तर हो पृथ्वी। वाटर प्लानेट अर्थात् पानीको ग्रह भनेर पृथ्वीलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई भनिन्छ? अप्सन ए बृहस्पति, अप्सन बी सूर्य, अप्सन सी पृथ्वी र अप्सन डी शनि। यसको सही उत्तर हो अप्सन ए बृहस्पति। ग्रहहरूको राजा भनेर बृहस्पति ग्रहलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, पहेँलो ग्रह कुन हो? अप्सन ए शनि ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी पृथ्वी र अप्सन डी शुक्र ग्रह। यसको सही उत्तर रहेको छ शनि ग्रह। पहेँलो ग्रह भनेर शनि ग्रहलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, सौर्यमण्डलमा पुड्का ग्रहहरूको सङ्ख्या कति रहेको छ? अप्सन ए 5वटा, अप्सन बी 4वटा, अप्सन सी 6वटा र अप्सन डी 3वटा। यसको सही उत्तर रहेको छ 5वटा। पुड्का ग्रहहरूको सङ्ख्या सौर्यमण्डलमा 5वटा रहेको छ। अर्को प्रश्न रहेको छ, चुम्बकीय क्षेत्र नभएको ग्रह कुन हो? अप्सन ए शुक्र ग्रह, अप्सन बी पृथ्वी, अप्सन सी मङ्गल र अप्सन डी बृहस्पति ग्रह। यसको सही उत्तर हो शुक्र ग्रह। चुम्बकीय क्षेत्र नभएको ग्रह भनेर शुक्र ग्रहलाई भनिन्छ। अर्को प्रश्न रहेको छ, वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह कुन हो? अप्सन ए बुध ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी मङ्गल ग्रह र अप्सन डी अरुण ग्रह। यसको सही उत्तर हो बुध ग्रह। वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह बुध ग्रह हो। अर्को प्रश्न रहेको छ, सौर्यमण्डलको सबैभन्दा तातो र चम्किलो ग्रह कुन हो? अप्सन ए शुक्र ग्रह, अप्सन बी बुध ग्रह, अप्सन सी मङ्गल ग्रह र अप्सन डी पृथ्वी ग्रह। यसको सही उत्तर हो शुक्र ग्रह। सौर्यमण्डलको सबैभन्दा तातो र चम्किलो ग्रह शुक्र ग्रह हो। अर्को प्रश्न रहेको छ, मोर्निङ एन्ड इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन ए शुक्र ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी बृहस्पति ग्रह र अप्सन डी शनि ग्रह। यसको सही उत्तर हो शुक्र ग्रह। मोर्निङ एन्ड इभिनिङ स्टार भनेर शुक्र ग्रहलाई भनिन्छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो भने पृथ्वीबाट कुन हो? अप्सन ए शुक्र ग्रह, अप्सन बी शनि ग्रह, अप्सन सी मङ्गल ग्रह र अप्सन डी बृहस्पति ग्रह।
तपाईलाई यसको उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला। अर्को प्रश्न रहेको छ, यमलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? Option A 2006 August, option B 2005 August, option C 2006 September, option D 2007 July. यसको सही उत्तर रहेको छ सन् 2006 अगस्त चेक गणतन्त्रको राजधानी प्रागमा भएको सम्मेलनबाट हटाइएको हो। अर्को प्रश्न रहेको छ, यमलाई सौर्यमण्डलको कस्तो सदस्यमा राखिएको छ? अप्सन ए पुड्का ग्रहको समूह, अप्सन बी ताराको समूह, अप्सन सी उपग्रहको समूह, अप्सन डी क्षुद्र ग्रहको समूह। यसको सही उत्तर हो पुड्का ग्रहको समूह। यमलाई हाल पुड्का ग्रहको समूहमा राखिएको छ। अर्को प्रश्न रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? अप्सन ए सूर्य, अप्सन बी ध्रुव तारा, अप्सन सी चन्द्रमा र अप्सन डी अल्फा सेन्ट्युरी। यसको सही उत्तर हो सूर्य। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा सूर्य हो। अर्को प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? Option A 8 minute 20 second, option B 10 minute, option C 7 minute 50 second, option D 9 minute 15 second. यसको सही उत्तर हो 8 मिनट 20 सेकेन्ड। अर्को प्रश्न रहेको छ, सूर्यमा सबैभन्दा बढी कुन तत्त्व छ? Option A hydrogen gas, option 2 helium gas, option C oxygen gas र option D carbon dioxide gas. यसको सही उत्तर हो हाइड्रोजन ग्यास। सूर्यमा सबैभन्दा बढी हाइड्रोजन ग्यास पाइन्छ। अर्को प्रश्न रहेको छ, शुक्रलाई पहिला के नामले चिनिन्थ्यो? अप्सन ए रहस्यमय ग्रह, अप्सन बी रातो ग्रह, अप्सन सी बर्फिलो ग्रह र अप्सन डी ग्यासको पिण्ड। यसको सही उत्तर हो रहस्यमय ग्रह। शुक्र ग्रहलाई पहिले रहस्यमय ग्रह भनेर चिनिन्थ्यो। अर्को प्रश्न रहेको छ, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? अप्सन ए शुक्र ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी चन्द्रमा र अप्सन डी बृहस्पति ग्रह। यसको उत्तर रहेको छ शुक्र ग्रह। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह शुक्र ग्रह हो। अर्को प्रश्न रहेको छ, बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? Option A Messenger, option B Voyager 1, option C Galileo, option D Cassini. यसको सही उत्तर रहेको छ मेसेन्जर। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान मेसेन्जर हो। अर्को प्रश्न रहेको छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो भने सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? अप्सन ए बुध ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी प्लुटो र अप्सन डी शुक्र ग्रह। तपाईलाई यसको उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला। साथीहरू, तपाईलाई यो सौर्यमण्डल सम्बन्धी जीके क्विज भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक गरिदिनु होला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।